यो चाहिँ अब च्याप्टर 11 को है, च्याप्टर 11, 12, 13, यो 11, 12, 13 को बाँकी छ। 11, 12, 13लाई पनि यसको लिसनिङ गरौँ, लिसनिङ प्र्याक्टिस भयो भने अनि सजिलो हुन्छ। अब यो 11 को थेवा 1लाई सुनौँ पहिला है।
푸캄 씨, 쓰레기가 많네요.
फुखाम्सी सुरेगीका मान्ने फुखाम्जी, के रहेछ, सुरेगी त अलिकति धेरै रहेछ नि त, फुखाम्सी सुरेगीका मान्ने हो, फोहोर चाहिँ धेरै रहेछ नि त भन्दैछ।
네. 어제 집에서 친구들하고 저녁을 먹었어요.
हेर्नुहोस् त, ने हजुर अझै छिपेछ छिङ्गुदुल हागो छनेगुल मगसयो, हजुर हिजो घरमा साथीहरूसँग साँझो खाना खाइयो रे है।
그래서 쓰레기가 많아요.
खेरेछ त्यसै कारणले गर्दा सुरेगीका मानायो फोहोर अलिकति के भयो, धेरै भयो अरे है।
푸캄 씨, 쓰레기 봉투가 없어요?
फुखाम्सी सुरेगी फोङथुगा अप्सयो, फुखाम्सी तपाईँसँग सुरेगीको झोला छैन, फोहोर फाल्ने झोला छैन त भनेर सोध्दैछ।
쓰레기는 쓰레기 봉투에 넣어야 돼요.
सुरेगी फोहोर चाहिँ सुरेगी फोङथुमा, फोहोरलाई चाहिँ फोहोर हाल्ने झोलामा के गर्नुपर्छ, राख्नुपर्ने हो नि त, राख्नुपर्छ भन्दैछ उसले। यहाँ चाहिँ झोला नगरेर ब्ल्याक झिल्ली मात्रै छ, यसको झोला मात्रै, यो अरू झोला हो, यो फोहोर फाल्ने झोला होइन। त्यही भएर उसले के भन्दैछ, फोहोर फाल्ने झोला मात्रै फोहोर राख्नुपर्छ नि त भन्दैछ है।
아, 네. 캔도 쓰레기 봉투에 넣어요?
आ ने ए हजुर हजुर ओके ओके ठिक छ। केन भनेको क्यान भइहाल्यो, क्यानलाई पनि सुरेगी फोङतु त्यही झोलामै हाल्ने हो र भन्दैछ।
그건 따로 버려야 돼요.
खुगन त्यो चिजलाई तारो भनेको छुट्टै है, अलग अलग भनेको तारो तारो पनि भन्छ, छुट्टा छुट्टै फर्या दोयो फाल्नुपर्छ है। हाम्के भन्यो भने सँगै फाल्नुपर्छ अनि तारो भन्यो भने छुट्टै फाल्नुपर्छ। अब एकचोटि सर र यो लिसनिङलाई मात्रै सुन्नुहोस् अनि अगाडि बढाउँदा।
푸캄 씨, 쓰레기가 많네요.
네. 어제 집에서 친구들하고 저녁을 먹었어요. 그래서 쓰레기가 많아요.
푸캄 씨, 쓰레기 봉투가 없어요? 쓰레기는 쓰레기 봉투에 넣어야 돼요.
아, 네. 캔도 쓰레기 봉투에 넣어요?
그건 따로 버려야 돼요.
यो चिज चाहिँ छुट्टै फाल्नुपर्छ भने है। ल यो थेवा एक थियो। अब यो फारम उच्चारणमा अब ग चाहिँ अगाडि आउँदा ख उच्चारण गर्ने, पछाडि जाँदा चाहिँ ग नै हुन्छ भन्ने मात्रै छ। जस्तो खागु भनेको परिवार अथवा फर्निचर भइहाल्यो, खोगी मासु, खागे पसल, यो खिदा भनेको खिदा रिदाको खिदा हो, पर्खिनु वेटिङ गर्नु भनेको, आगे भनेको बच्चा भइहाल्यो। यो उच्चारण खासै यसको चाहिँ गर्नु परेन कि, किन भन्दाखेरिमा ग अगाडि आएको ख हुन्छ, मुनि पछाडि जाँदा चाहिँ ग नै हुन्छ भनेर हामीले पढेको छौँ नि त। सो यसलाई चाहिँ गर्नु परेन, यसको चाहिँ आवश्यक छैन यो है। अब हामी थेवा दुईमा जान्छौँ। ल।
아궁 씨, 저 마두예요.
आगुङसी आगुङजी छ मादु ए मोकौँ मादु हुँ रे है। आगुङसी म मादु हुँ।
지금 기숙사에 있어요?
छिगुम अहिले खिसुक्सा यसो अहिले चाहिँ होस्टेलमा हुनुहुन्छ हो भन्दैछ है।
네, 기숙사예요.
हजुर होस्टेलमा हो, म कहाँ छु, होस्टेलमै छु है।
그런데 갑자기 왜 전화했어요?
खुरन्दे तैपनि खाप्चागी वे छन्वाएसयो, तैपनि अचानक किन फोन गर्नुभयो त भन्दैछ।
아궁 씨, 제가 지금 시내에 있어요.
अब हेर्नुहोस् त, आगुङजी छेगा छिगुम सिने अब मैले अहिले बजारमा छु भन्दा नि म अहिले कहाँ छु त, बजारमा छु, सिने सिटीमा छु।
그런데
खुरन्दे तैपनि
비가 와요.
पानी पर्यो रे, म त बजारमा थिएँ, के भइदियो त, पानी परिदियो रे है।
빨래 좀 걷어주세요.
पाल्ले भनेको धोएको लुगा, धोएको लुगा चाहिँ खदजुस्यो, उठाइदिनुहोस् त, टिपिदिनुहोस् त भनेको है। कपडा चाहिँ के गर्नुहोस्, टिपिदिनुहोस्, उठाइदिनुहोस् भनेको।
그래요? 제가 빨리 빨래를 걷을게요.
खुरे हो, साँच्चै हो र, तिमी बाहिरै छौ, त्यसो पानी पर्यो त। छेगा मैले पाल्ली पाल्लेरुल खदुल के हो, मैले चाहिँ छिट्टो गएर तपाईँको लुगा जो छ त्यो उठाइदिनेछु है।
천천히 오세요.
छन् छ नि होस्, तपाईँ बिस्तारै आउनुहोस्, टेन्सन नलिनुहोस् भन्दैछ। ल एकचोटि यसलाई फेरि सुन्नुहोस् है। ल
아궁 씨, 저 마두예요. 지금 기숙사에 있어요?
네, 기숙사예요. 그런데 갑자기 왜 전화했어요?
아궁 씨, 제가 지금 시내에 있어요. 그런데 비가 와요. 빨래 좀 걷어주세요.
그래요? 제가 빨리 빨래를 걷을게요. 천천히 오세요.
ल घरमा पनि सुन्दै गर्नुलाई अनि सजिलो पनि हुन्छ हामीलाई है, सुन्दै गर्नुभयो भने एकदम इजी हुन्छ।
아궁.
ल यो चाहिँ छोसी मेसा थुरखासे भनेको होसियार भएर जानुहोस् है भनेको कि होसियार भएर तपाईँ जानुहोस् त भनेको एकदम ख्याल गरेर जानुहोस् भनेको, यसलाई हेर्न परेन। अब हामी यसको थुत्की हेर्छौँ है। ल अब थुत्की हेर्नुहोस् त, थुत्की के छ? थुत्कीमा चाहिँ अब हाम्रो थाउमुल थुतको नेउवा खन्गे नुन खोरिमुल खोरिसिप्स्यो भनेको छ। मिल्ने कुराहरू अब मिल्ने चित्र छान्नु पर्यो। एकमा सेथाकिरुल थोल्लिँदा वासिङ मेसिन चलाउनु भयो, दुईको चाहिँ छङ्नी हादा हो है, यो चाहिँ के हो, छङ्नी हादा व्यवस्थापन गर्नु हो है, हामीले मिनिङ पढेको। यो चाहिँ मन्जिरुल थल्दा अथवा छङ्सु हादा दुइटै हुन्छ है, छङ्सु हादा भन्दा पनि हुन्छ, मन्जिरुल थल्दा भन्दा पनि हुन्छ है। मन्जी भनेको धुलो, मन्जिरुल थल्दा अथवा तल्दा, धुलो टकटकाउनु, धुलो झार्नु भनेको यो चाहिँ सल्गजिरुल हादा, भाँडा माझ्नु भइहाल्यो, अथवा यसलाई चाहिँ हामीले सेछक हादा पनि भन्छौँ भनेर पढाएको थियौँ है। यो सेछक हादा भनेको पनि भाँडा धुनु है, सेछक हादा भनेको पनि भाँडा कुँडाहरू धुनु भनेको। अब उनीहरूले कुरा के का गर्छन्, के कुरा गर्छन् हेरौँ है त। ल 82 हेरौँ त।
1번.
ल एक नम्बर है, दिएको कुरा
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
ल ख्वानगे नुन खुरिम खुरुसिप्स्यो भनेको छ।
세탁기를 돌려야 돼요.
सेताकिरुल थोल्यादयो, सेताकी चलाउनु पर्नेछ भन्दैछ।
제가 세탁기를 돌릴게요.
हजुर मैले सेताकी चलाउँछु, अब सेताकी चलाउनु पर्छ, सेताकी मैले चलाउँछु भन्ने कुराहरू कससँग मिल्ला त? एन्सर नम्बर एकसँग है। सेताकीको कुराहरू गरेको एकमै छ। अब किताब व्यवस्थापन गर्नुपर्नेछ, मैले गर्नेछु भनेको भए एन्सर 2 हुन्थ्यो। धुलो झार्नु पर्नेछ, मैले झार्नेछु भनेको भए 3 हुन्थ्यो। भाँडा माझ्नु पर्नेछ, मैले भाँडा माझ्नेछु भनेको भए एन्सर 4 हुन्थ्यो। तर यहाँ एन्सर नम्बर 1 भयो है त। ल त्यसै गरेर 2 देखि 3 मा थाउमुल थुतको दिएको कुरा सुनेर तलको मुरुमे आलमाजुन थेदाबुल खोरिसिप्स्यो, तलको कुराहरू चाहिँ के गर्नुहोस् त, मिल्ने कुरा छान्नुहोस् भनेको छ। एकको तारो फर्यासयो भनेको छुट्टै फाले भनेको, तिमीले कसरी फाल्यौ त, सँगै फाल्यौ त भन्यो भने तारो फर्यासयो छुट्टै फाले। सुगा हामे फर्यासयो, अदिए फर्यासयो, कहाँ फाल्यौ त भन्यो भने सुगाममा फाले भनेर भन्नु पऱ्यो कि कहाँ फाल्यौ त तिमीले भन्यो भने सुगाम भनेको कलेक्सन बक्स, यसलाई सङ्कलन बक्स भन्छ हामीले, कलेक्सन बक्स अङ्ग्रेजीमा भयो, सङ्कलन झोला अथवा बक्स भनेको है। अब त्यसपछि गएर युसुफु सिगा फरसयो, कसले फाल्यो भन्यो भने युसुफजीले फाल्यो भन्नु पर्यो। अझै ओजने फरसयो, कहिले फाल्यो भन्यो भने, कहिले फाल्यो भन्यो भने त के भयो त, अझै हिजो ओजने हिजो बिहानमा फाले भन्नु पर्यो। अब कसरी फाल्यो, छुट्टै फाले। कहाँ फाल्यो, सुगाममा फाले। कसले फाल्यो, युसुफले फाल्यो। कहिले फाल्यो, आज बिहान, सरी हिजो बिहान फाले। यति कुराहरू हेर्दा अब लिसनिङ सुन्नु पर्यो, पत्ता लागिहाल्छ नि त। त्यसो 3 को पनि सँगसँगै गरौँ त। 3 मा के छ, वाजाङसिरुल संसो, केलाई सफा गर्नुभयो भने शौचालयलाई सफा गर्ने भन्ने भयो कि। वाजाङसिल भनेको के हो, शौचालय है, शौचालयलाई सफा गर्ने भन्ने भयो। त्यसपछि छुमाल, सप्तान्तमा छनेगे छङ्सोयो है, सप्तान्तमा छुमालको छनेक कहिले सफा गर्नुहुन्छ भन्यो भने छुमालको छनेकमा सप्तान्तको साँझमा सफा गर्छु। निच्छानन सिगा छङ्सोयो कसले सफा गर्छ निच्छाननजीले। हान सिगान तोङ्गान छङ्सोयो अल्मा तोङ्गान छङ्सोयो कति जति चाहिँ तपाईँले सफा गर्नुहुन्छ भन्यो भने टाइमिङ चाहिँ 1 घन्टा जति सफा गर्छु भन्नु पऱ्यो। अब त्यही कुरा दुईवटा सुन्दा एन्सर पत्ता लागिहाल्छ, त्यस्तो गाह्रो छैन है। ल सुन्नु।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 누가 쓰레기를 버렸어요?
ल नुगा सुरेगुल है, कसले चाहिँ फोहोर फाल्यो भन्दैछ।
1.
अब कसले फोहोर फाल्यो भनेपछि सिधा के हो त? युसुपुसीगा फरस क्या, नुगा भनेपछि युसुपुसीले, सिधा एन्सर आइहाल्यो। त्यो अब अप्सन पनि सुन्नु न, यसमा चाहिँ पुरानो बुकको तरिकाले अप्सन पनि भनिदिएछ। अहिले पुरानो बुकमा चाहिँ पहिला अप्सन सहित भनिदिन्थ्यो कि चारवटा अप्सन सहित भनिदिन्थ्यो, अनि हामीले पत्ता लगाउनु पर्थ्यो। अहिले चाहिँ अहिलेको योभन्दा पहिला जस्तो नयाँ बुक जो थियो नि योभन्दा पहिलाको, त्यसमा चाहिँ भन्थेन क्या अप्सन, ट्याक्कै क्वेसन सोध्थ्यो, हामीले एन्सर पत्ता लगाउनु पर्थ्यो। अब त चारवटा अप्सन पनि भन्छ, सो हामीलाई प्लस पोइन्ट हो कि यो चाहिँ प्लस पोइन्ट हो। यसलाई सुनौ,
따로 버렸어요.
छुट्टै फाले रे है।
2.
2 नम्बर
수거함에 버렸어요.
सुगाममा फाले रे है।
3. 유수프 씨가 버렸어요. 4. 어제 오전에 버렸어요.
हिजो बिहान फाले रे है, सिम्पल। अब 3 नम्बर हेर्नु त, 3 नम्बर के सोध्छ क्वेसन हेरौँ है।
3번.
언제 청소해요?
ल अन्जे छङ्सोयो कहिले सफा गर्नुहुन्छ? अन्जे भनेपछि अब छुमाल छनेको छङ्सोयो क्या, सिधै कुरो सिम्पल एन्सर हाल्यो। कहिले भनेपछि यहीले भन्नु पर्यो नि त, बस कहिले गर्यो छुमाल छनेको छङ्सोयो, छुमालको साँझमा सफा गर्छु बस। अब सुन्नु फेरि है, चारवटा अप्सन।
1. 화장실을 청소해요. 2. 주말 저녁에 청소해요. 3. 니차난 씨가 청소해요. 4. 1시간 동안 청소해요.
ल कहिले सफा गर्छौ भनेर सोध्यो भने के भन्नु पर्छ त? छुमालको सप्तान्तको छनेक साँझमा। अब 4 देखि 5 मा चाहिँ थाउमुल थुतको दिएको कुरा सुन्ने, इयजिनुन माल्लो जोडिएको कुरा खाजाङ आलमाजुन कसुल खोरो सिप्सियो। कसैले क्वेसन सोध्छ, अब हामीले ट्याक्कै उत्तर दिँदा के उत्तर दिँदा बेस्ट होला भन्ने कुरा हामीले छान्नु पर्यो। अब 4 मा के छ? तारो फर्यादोयो छुट्टै फाल्नुपर्छ अरे। अब पक्कै पनि उसले के सोध्या हुनु पर्यो, सँगै फाल्दा हुन्छ भन्यो भने होइन आनी हो, अब भनेको छैन, तर तारो फर्यादोयो छुट्टै फाल्नुपर्छ है। 2 को सुरेगी फोङथोय फरिस्यो, कहाँ फाल्नुहोस् रे? अब सुरेगी फोङथोमा फाल्नुहोस् भन्नु पर्यो। 3 मा सुरेगी फोङथुगा अप्सयो, सुरेगी फोङथुको झोला छैन अथवा फोहोरको झोला छैन। 4 मा सुरेगीगा मानिस सयो, फोहोर चाहिँ धेरै छ भन्दैछ। 5 को फाङ्गी आजु नल भयो, यो नल्दा भनेको फराकिलो हुनु है, छोप्ता भनेको साँघुरो हुनु, यसको उल्टोमा छोप्ता परेको गरिन्छ है। नल्दा भनेको फराकिलो हुनु, नल्दा फराकिलो, यसको उल्टोमा छोप्ता, छोप्ता साँघुरो हो नि त, फराकिलो साँघुरो। कोठा के छ धेरै फराकिलो छ अरे। छाङमुन भनेको झ्याल, छाङमुनुल यरजुस्यो झ्याल खोलिदिनुहोस् भन्दैछ। फाङ छङसुरुल हेयादोयो कोठा सफा गर्नुपर्छ। छेगा मैले छाङमुनुल थाकुल के हो, मैले झ्याल के गर्नेछु सफा गर्नेछु, पुस्नेछु। यो थाक्ता भनेको पुस्नु है, थाक्ता भन्यो भने चाहिँ बन्द गर्नु भन्ने हुन्छ, यो थाक्ताको मिनिङ चाहिँ बन्द गर्नु भन्ने हुन्छ। यो थाक्ता भन्यो भने यसलाई पुस्नु भन्ने हुन्छ है, थाक्ता भनेको पुस्नु। अब सुन्नु है 4 र 5 लाई सुन्नु एकैचोटि। ल
4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 4번.
캔하고 유리병을 같이 버려요.
ए ख्यनहागो युरिबङ है,
1. 따로 버려야 돼요.
अन्त ख्यनहागो युरिबङ, ख्यन र युरिबङ खाच्छी फर्यादो सँगै फाल्नुपर्छ हो भन्दैछ। अब सँगै फाल्नुपर्छ हो भनेपछि कि अँ भन्नु पर्यो सँगै फाल्न मिल्छ, कि मिल्दैन भन्नु पर्यो, के भन्नु पर्यो तारो फर्यादो हो छुट्टै फाल्नुपर्छ, अलग्गै फाल्नुपर्छ। त्यही भएर एन्सर नम्बर कति भयो त? 1 नम्बर भयो। अप्सन चाहिँ चुनिराख्नु है।
2. 쓰레기통에 버리세요. 3. 쓰레기 봉투가 없어요. 4. 쓰레기가 많이 있어요.
ल, उसले चाहिँ के भनेको थियो? खेन हागो केन र युरिबेङ भनेको सिसाको बोतलहरू चाहिँ खाच्ची फर्यायो सँगै फाल्ने हो भनेर उसले क्वेसन सोधेको थियो। अब फाल्न मिल्छ भने अँ फाल्न मिल्छ भन्नु पऱ्यो, फाल्न मिल्दैन भने नै भन्नु पऱ्यो। त्यही भएर तारो फर्यादो छुट्टै फाल्नुपर्छ है, सँगै फाल्न चाहिँ हुँदैन भन्न खोज्या। अब 5 को पनि सुनौ न है।
5번. 방 청소가 끝났네요. 이제 창문을 닦아야 돼요.
ल, इजे अहिले चाहिँ के भयो अरे? अब फाङ भनेको कोठा, छङसोगा कुन्नान्ने हो, कोठाको सरसफाइ सकिएछ अथवा सकिएछ नि। इजे भनेको अब चाहिँ छाङमुनुल थाक्का दोयो, झ्याल पुस्नु पर्नेछ भने चाहिँ अहिले ऊ के भन्नु पर्यो? कि हुन्छ म पुस्नेछु कि तपाईँ पुस्नुहोस् भन्नु पर्यो। त्यही भएर छेगा छाङमुनुल थाकुल के हो, मैले झ्याल पुस्नेछु। अब झ्याल पुस्नै पर्ने हो भने मैले पुस्नेछु। त्यही भएर एन्सर नम्बर 4 भयो कि है। ल, अप्सन पनि सुनौ न।
1. 방이 아주 넓어요.
कोठा एकदम चाहिँ फराकिलो छ अरे कि। अब चाहिँ झ्याल बन्द गर्नुपर्छ भनेपछि कोठा एकदम फराक, ए, सरी, झ्याल चाहिँ अब पुस्नुपर्छ भनेपछि कोठा एकदम फराकिलो छ, कुरै मिलेन।
2. 창문을 열어주세요.
अब झ्याल पुस्नुपर्छ भन्ने कुरामा झ्याल खोल्नुहोस् भन्नै मिलेन क्यारे।
3. 방 청소를 해야 돼요.
फाङ छङसो कोठाको सरसफाइ गर्नुपर्छ अरे। अब कोठाको सरसफाइ सकिसक्यो भनेर भनेको छ नि त, गर्नुपर्छ भन्ने कुरा मिलेन।
4. 제가 창문을 닦을게요.
हो, अब सफा गर्नै पर्ने भए चाहिँ मैले के गर्नेछु? झ्याल पुस्नेछु भनेर एन्सर नम्बर 4 भयो है, एन्सर नम्बर 4। ल, अब चाहिँ हामी त्यो 12 पनि हेरौँ है। आज लास्टै स्लो छ पिसी चाहिँ, किन रहेछ? पिडिएफबाट पनि राम्रो देख्छु, मैले देखा छैन। धमिलो पनि धमिलो। यो स्पष्ट क्लियर देखिया छ तपाईँहरूलाई? क्लियर छ र? माइक अन गर्नुहोस् त, क्लियर छ या छैन? छ सर। त्यही त, यो एकदम स्लो भयो जस्तो फिल भइरहेको कि मलाई चाहिँ, अथवा मैले ल्यापटपमा चार्ज नलगाएर हो कि। एकछिन है, जस्ट टाइम 2 मिनट टाइम दिनुहोस्। र खासमा यो लिसनिङ त गरिराख्नुपर्ने दिन त होइन, शुक्रबार इक्जाम हुँदा अब इक्जाम भन्ने कुराहरू हुन्थ्यो, सकियो कुरा भन्ने हुन्थ्यो, तर मैले चाहिँ अब गराउनु पर्छ है भन्ने हिसाबले हो। तपाईँहरूले पनि अब सँगै बसेर यसरी गराउनु पाइयो भनेपछि चाहिँ केही कुराहरू इम्प्रुभमेन्ट हुन्छ कि, राम्रो हुन्थ्यो कि भन्ने हिसाबले हो। अब क्लासै आइदिनुहुन्न, अब ग्रुपमा अब 22-24जना छ, अब क्लासमा अब यहाँ 4-5जना 6-7जना हुन्छन्, के भन्ने त। पैसा तिरेर पनि पढ्न मन नलाग्ने कस्ता स्टुडेन्ट रहेछन्, रमाइला स्टुडेन्ट हुन्छ कि पढ्न मन लाग्ने। नेट स्लो छ होला सर, त्यही त नेट स्लो छ कि यो नेट खै के भइरहेको नेटलाई।
내일 공항에 가야 돼요.
Nail खोङ खाया है,
회사에서 공항까지 어떻게 가요?
Nail भोलि खोङहाङे एयरपोर्टमा खाया दोयो जानुपर्छ, भोलि एयरपोर्ट जानुपर्ने छ। होएसा एसा कम्पनीदेखि खोङहाङकाजी एयरपोर्टसम्म अतक्कै खायो, कसरी जाने होला त भनेर सोध्दैछ।
버스로 가요.
बसहरू खायो, बसद्वारा जानुहोस् होइन त, तपाईँ मजाले बसद्वारा जान सक्नुहुन्छ, बसद्वारा जानुहोस्।
몇 번 버스를 타야 돼요?
म्यतपन बसु कति नम्बरको बस चढ्यो भने हुन्छ अथवा चढ्यो भने जान सकिन्छ भन्ने कुराहरू गर्दैछ।
회사 앞 버스 정류장에서 100번 버스를 타세요.
वैसा आफ कम्पनी अगाडि बसु छङ्गिजाङ बस स्टप छ, त्यो बस स्टपमा फेकबन बसु 100 नम्बरको बस चढ्यो भने हुन्छ अथवा चढेर जानुहोस् भन्दैछ।
공항까지 버스로 얼마나 걸려요?
अब यो अल्माना पछि खल्यायो छ भने यो टाइमै हो भनेर बुझ्नु पर्यो, मुनिपट्टि ट्याक्कै टाइम एन्सर आउनु पर्यो कि खोङ्गाङकाजी एयरपोर्टसम्म फसुरो बसद्वारा अल्माना खल्यायो कति जति लाग्छ भन्दैछ।
1시간쯤 걸려요.
1 घन्टा जति लाग्छ, लगभग लगभग 1 घन्टा जति लाग्छ भनेको है। एकचोटि फेरि सुनौँ है।
내일 공항에 가야 돼요. 회사에서 공항까지 어떻게 가요?
버스로 가요.
몇 번 버스를 타야 돼요?
회사 앞 버스 정류장에서 100번 버스를 타세요.
공항까지 버스로 얼마나 걸려요?
1시간쯤 걸려요.
ल भइहाल्यो। अब हामी सेवा दुईलाई सोच्छौँ है। अब यो अर्को भइहाल्यो, के अरे यो फारम भइहाल्यो उच्चारण पनि। यसलाई चाहिँ अब अगाडि आउँदा थ, त्यसपछि त अनि थ है, थ अनि त र थ, यसरी चाहिँ उच्चारण गर्ने भनेको। उच्चारण खासै परेन, तपाईँहरू सुन्ने भएपछि सुन्दै गर्नलाई उच्चारण है, केही फरक पर्ने उच्चारण सुन्न सक्नु। अब हामी सेवा दुईलाई सोच्छौँ है, 85लाई।
늦어서 미안해요.
नुजस मियान हो, ढिलो गरेर माफ गर्नुहोस् भन्दैछ है।
퇴근 시간이라서 차가 조금 막혔어요.
खोइगुन सिगा निराश, छुट्टी गर्ने समय भएकोले छागा चोकुङ माखास गाडी अलिकति के भइदियो, जाम भइदियो है।
괜찮아요.
ठिकै छ, it's okay, ठिकै छ, 괜찮아요।
여기까지 버스를 타고 왔어요?
योगीकाजी यहाँसम्म फसरुल थागो वासयो, यहाँसम्म बस चढेर आउनुभएको हो भन्दैछ।
네. 자하라 씨는 어떻게 왔어요?
हजुर म चाहिँ बस चढेर आएको हुँ। छारा सिनुन अतके वासयो, छाराजी तपाईँ कसरी आउनुभएको भन्दैछ।
저는 회사가 가까워서 걸어왔어요.
छनन म चाहिँ होएसागा खाक्का कम्पनी नजिकै भएकोले खरवास हिँडेर आएँ है।
회사에서 얼마나 걸렸어요?
होएसा एस कम्पनीदेखि अल्माना खल्लेसयो कति जति लाग्छ टाइम भन्दैछ है।
20분쯤 걸렸어요.
इसी बुन्चुङ खल्ल्यासयो 20 मिनट जति लागेको थियो है। कति मिनट जति लाग्यो तपाईँले यहाँ आउन भन्थ्यो, 20 मिनट जति लागेको थियो अथवा लाग्यो भनेर भन्नुहुन्छ है। ल यसलाई एकचोटि सुन्नु न, तपाईँहरूले सुन्नु बुझिन्छ क्यारे केही कुराहरू।
늦어서 미안해요. 퇴근 시간이라서 차가 조금 막혔어요.
괜찮아요. 여기까지 버스를 타고 왔어요?
네. 자하라 씨는 어떻게 왔어요?
저는 회사가 가까워서 걸어왔어요.
회사에서 얼마나 걸렸어요?
20분쯤 걸렸어요.
ल ओके, यो कुरा पनि भयो है, अझै पनि भयो। अब यो 좀 천천히 말씀해 주세요 भनेको हल्का बिस्तारैसँग स्लोसँग चाहिँ यसो कुरा गरिदिनुहोस् त भनेको, छनछनी भनेको बिस्तारै हो कि, एकदम स्लोसँग कुरा गरिदिनुहोस् त भनेको। यो खासै हामीलाई केही परेन नि त। छनछनी बिस्तारै मालसुमे जुस्यो कुरा गरिदिनुहोस्, प्लिज टक स्लोली भन्न खोजेको कि त्यो कुरालाई सक्छौँ। अब हामी यसको लिस्ट ल त्यतिकै हो नि त।
यी खिच्छानुन अदिएस छुलबाल हाम्निका भनेको एक नम्बर घन्टा। यी खिच्छानुन यो रेल चाहिँ अदिएस कहाँदेखि छुल, अब कहाँदेखि निस्किन्छ अथवा के चिजलाई छोड्ने यसले, हेर्नुहोस् है, कहाँ गएर पुग्छ भने होइन, कहाँदेखि निस्किन्छ अब है, कहाँदेखि निस्किन्छ भनेको कुन ठाउँ छोड्ने हो भनेको है। ल त्यसपछि गएर ख्वाङजु एक भनेको, अब ख्वाङजु भनेको पहिला हामीले ठाउँ च्याप्टर 3 मा पढाएको थियौँ नि त सहरहरूमा।
1번.
ख्वाङजु एक ख्वाङजु स्टेसनमा, थेगु एक थेगु स्टेसन, अनि थेजन एक थेजन स्टेसन भयो, अनि सौल एक सौल स्टेसन। अब कताबाट जाने हो त, कुन स्टेसनलाई उसले छोड्ने हो भन्ने कुरा कता भन्छ, त्यो कुरा हामीले ट्याक्कै एन्सर पत्ता लगाउनु पर्यो। अब सुन्नु है, ध्यान दिएर सुन्नु होला।
이 기차는 어디에서 출발합니까?
यी खिच्छानुन अदिएस छुलवाल हामी क्या, यो रेल चाहिँ कहाँबाट प्रस्थान गर्छ त भन्ने कुरा सोध्दैछ। ल सुन्नु।
우리 열차는 6시 57분에 서울역을 출발해
ल उसले के भन्छ, उरी यल्छानुन हाम्रो रेल चाहिँ यसची 6 बजेर ओसिप छिलबुन भनेको 57 मिनटमा, हेर्नुहोस् है, 6 बजेर 57 मिनटमा सौल यकुल सौल स्टेसनलाई छुलबाल हे के गर्नेछ, प्रस्थान गर्नेछ अथवा सौललाई छोड्नेछ भन्न खोजेको।
대전역까지 가는 KTX 233호 열차입니다.
ल थेजन यकसम्म जाने, अब निस्किने चाहिँ सौल यकबाट रहेछ, जाने चाहिँ कहाँ रहेछ, थेजन यकसम्म रहेछ। त्यहाँसम्म जाने केटिएक्स 233 नम्बरको भनेको है, इवेक सामसिप साहो भनेको 233 नम्बरको यल्छा रेल हो रे कि यो चाहिँ है।
가지고 계신 승차권을 확인해 주시기 바랍니다.
खाजीको खेसिन लिएर बसिराख्नु भएको, अब खाजिदा भनेको लिनु, खेसिदा भनेको बस्नु रहनु, खाजीको खेसिन लिएर बसिराख्नु भएको सुङछाग्वान, तपाईँको जो टिकट छ सुङछाग्वान भनेको त्यसलाई वागिन आसिकी फारामिदा तपाईँले चाहिँ के गरिदिनु पर्यो, यसो चेक गरिदिनु पर्यो है। वागिन आधा भनेको चेक गर्नु, छुसिकी फारामिदा भनेको कामना गर्नु, तपाईँले चेक गरिदिनु हुन म के गर्दैछु, अनुरोध गर्दछु भनेर भनेको। अब यो हामीले अरू यताउता केही भन्दा भने छोड्ने कसलाई हो, यो खिच्चा चाहिँ कहाँबाट छुलबाल हुने भन्ने कुरा बुझ्नु पर्यो। यो चाहिँ सौलयकबाट छुलबाल हुने, एन्सर नम्बर हो 4 भइहाल्यो, सौलयकबाट निस्किने भन्ने कुरा एन्सर नम्बर 4 भइहाल्यो है। ल त्यसपछि 2मा मोक्चकजी काजी है।
2번. 목적지까지 비행 시간은 얼마나 됩니까?
ल मोक्चकजी भनेको पुग्ने ठाउँ, मोक्चक भनेको उद्देश्य भयो, मोक्चकजी भनेको अब उद्देश्य स्थान भनेको पुग्ने ठाउँसम्म, काजीसम्म चाहिँ फिएङ सिगान भनेको प्लेन उड्ने समय, अब प्लेन कति समय अल्माना थम्निका, त्यो फिएङ भनेको हावामा उड्ने समय चाहिँ कति जति हो त भन्ने कुरा गर्दैछ। अब सुन्नु पर्यो। एकको चाहिँ 3 घन्टा 10 मिनट, अब से सिगान 3 घन्टा चाहिँ सिब्बुन 10 मिनट, दुईको से सिगान 3 घन्टा इसिबुन 20 मिनट हो कि, चारको चाहिँ 4 घन्टा 10 मिनट हो कि 4 घन्टा 20। अब हामीले यति हेर्नु पर्यो, 10 मिनट कि 20 मिनट एउटा चुज गर्नु पर्यो, 3 कि 4 त्यो चुज गर्नु पर्यो। सकियो कुरा सुनौ है।
이 비행기는 하노이에서 인천까지 가는 한국항공 754편입니다.
ल यी फिएङ्गिनुन यो रेल चाहिँ हानोई एसा भनेको हानोई भन्ने एउटा ठाउँदेखि चाहिँ इन्छन काजी इन्छनसम्म जाने, इन्छन एयरपोर्टसम्म जाने, इन्छनसम्म जाने चाहिँ एउटा हाङ्गुक हाङकोङ भनेको कोरियन एयरलाइन्स भनेको के, हाङ्गुक हाङगोङ भनेको के हो, एउटा कोरियन एयरलाइन्सको त्यसले चाहिँ 754 नम्बरको रेल हो हाम्रो भन्न खोजेको कि, 754 नम्बरको रेल। एकचोटि मजाले सुन्नु होला, बुझिन्छ है मजाले। ल
목적지인 인천공항까지
ल मोक्चचिन भनेको अब उद्देश्य स्थानसम्म चाहिँ इन्छन खोगाङसम्म चाहिँ
약 4시간 20분 걸릴 것으로 예상됩니다.
ल लगभग लगभग एक भनेको लगभग नेसिगान 4 घन्टा इसिबुन 20 मिनट खल्लिल कसुरो लाग्ने कुरा चाहिँ एसाङ थोमिदा, यो एसाङ थोइदा भनेको चाहिँ अनुमान गर्नु, पूर्वानुमान गर्नु भन्छौँ नि हामीले, हो अनुमान गरिन्छ। लगभग लगभग 4 घन्टा 20 मिनट जति लाग्ने सम्भावना छ है भन्न खोज्दा, त्यही भएर एन्सर कति भयो 4 नम्बर। मजाले सुन्नु भयो भने पत्ता लाग्छ है, मजाले सुन्नु होला पत्ता लाग्यो त। ल 3मा थाउमुल थुतको मुरुमे आल्माजुन थेदाबुल खोरसिप्स्यो। एकमा चाहिँ होएसागा छिबेसा मरयो, कम्पनी चाहिँ घरबाट टाढा छ अरे। दुईको खिच्छायक एस फसुरुल थासयो, खिच्छायकमा के अरे बस चढ्ने, अब खिच्छायकमा बस चढ्छन् कोही चढ्दैनन्, सिधा कुरो। तिनमा छियाछल यी होसन थागो खायो, अब छियाछल मेट्रो ट्रेन दोस्रो लाइनमा चढेर जाने भन्ने खोजेको है, दुई लाइनको प्लेटफर्मलाई चढेर जाने भनेको। चारको नाल्चिगा छुवास खरवास, कसरी आउनुभयो भन्यो भने अब मौसम राम्रो भयो त्यही भएर हिँडेर आएँ भन्ने कुरा पनि गर्नु पायो। कुरा के गर्छ सुनौ।
3번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 회사에서 기차역까지 어떻게 가요?
ल होएसा एस कम्पनीदेखि खिच्छायकाजी रेल स्टेसनसम्म अत्तके खायो कसरी जाने ल भन्दैछ। अब तरिका सोध्दैछ, अब यसरी जाने भनिदिनु पऱ्यो कि होइन त। अब कम्पनी चाहिँ घरबाट टाढा छ भन्नु मिलेन नि त, कसरी जाने? छियाछल 2 नम्बरको चढ्ने अनि जाने है। छियाछल यी होसन 2 नम्बरको जो होसन लाइन छ त्यो लाइनको रेल चढ्ने छियाछल अनि थागो खायो चढेर जाने। एन्सर नम्बर 3 भयो। ल 4 र 5 हाउमुल थुतको इयजिनुन माल्लो, अब यो भनिराख्नै परेन। 4मा ओनुल्दो आज पनि फसरुल थागो आशय, आज पनि बस चढेर आएँ रे। 2को छनुन मेल छियाछल्लो छुलगुन हेयो, म चाहिँ प्रत्येक दिन मेट्रो ट्रेनद्वारा छुलगुन गर्छु, काममा जान्छु। 3मा योगी एस छामकानमान खिदाएर जुस्यो, यहाँ चाहिँ एकैछिन के गर्नुहोस्, पर्खिदिनुहोस्। योगी एस यहाँ छामकानमान एकैछिन खिदाएर जुस्यो, पर्खिदिनुहोस् भन्दैछ। 4को छियाछल यक मेट्रो स्टेसन अपको छैन, पशु छङ्गिजाङ छ अरे के। अब मेट्रो स्टेसन छ कि छैन भने मेट्रो स्टेसन छैन, पशु छङ्गिजाङ चाहिँ छ भन्नु पऱ्यो कि। अब सुनौ है,
1. 회사가 집에서 멀어요.
उसले अप्सन भन्दैछ माथिको अप्सन।
2. 기차역에서 버스를 탔어요. 3. 지하철 2호선을 타고 가요. 4. 날씨가 좋아서 걸어왔어요.
उसले सिम्पल होएसा एसा खिच्चाएका चाहिँ अतके खायो भनेको थियो। अब छियाछल इओसनल थागो खायो, 2 नम्बरको रेल चढेर जाने भनेको है। ल 4 र 5 सुनौ त।
4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 4번.
근처에 지하철역이 있어요?
उसले क्वेसन के सोध्यो, खुन्छ ए नजिकै छियाछल एक स्टेसन छ त भन्यो। अब छ भने ने इसय भन्नु पर्यो, छैन भने छैन। के भने त छियाछल एक अपको छियाछल एक छैन, फसु छङ्निजाङ इसय बसु छङ्निजाङ चाहिँ छ के। छ भने छ भनिदिने एन्सरमा, छैन भने छैन भनिदिने, सिम्पल फन्डा हो कि।
1.
ल अप्सन भन्छ
오늘도 버스를 타고 왔어요. 2. 저는 매일 지하철로 출근해요. 3. 여기에서 잠깐만 기다려 주세요.
छ कि छैन भन्दा यहाँ पर्खिनुहोस् भन्नु नि त होइन।
4. 지하철역은 없고 버스 정류장은 있어요.
ल बरु छियाछल एक चाहिँ छैन, फसु छङ्निजाङ चाहिँ छ भन्नु पनि एन्सरमा 4 भइहाल्यो है। ल 5 को पनि सुनिदिउँ।
5번. 다라 씨, 오늘 회사에 왜 늦었어요?
थारासी थाराजी उनुल होएसाए आज कम्पनीमा वे नुजसयो, किन ढिला हुनुभयो भन्दैछ। अब होएसा काजी अतके वायो, किन ढिलो हुनुभयो, कम्पनीसम्म कसरी आउने मिल्दै मिलेन नि त। 2मा नेल इल्चिक ओल्सुसयो, भोलि छिट्टै आउन सकिन्छ अरे। आज किन ढिलो गर्यो भन्दा भोलि छिट्टै आउन सकिन्छ, मिल्यो मिलेन के। फिगा वासा छागा माख्यसयो, पानी परेर जाम, बाटो जाम भएको थियो, किन ढिलो आयो, पानी पर्यो बाटो जाम भइदियो, कुरा मिल्यो। 4को छिया छल्लो थारा थागो वासयो, किन ढिलो आयो, मेट्रो ट्रेन चेन्ज गरेर आयो, मिल्यो मिलेन नि त। किन ढिलो आयो भन्दा यो कारणले ढिलो आएँ भन्न चाहिँ सक्नु पर्यो कि है। ल
1. 회사까지 어떻게 와요? 2. 내일 일찍 올 수 있어요? 3. 비가 와서 차가 막혔어요. 4. 지하철로 갈아타고 왔어요.
니차난 씨는 주말에 뭐 할 거예요?
निच्छानान सिनुन छुमारे म हालकयो, निच्छाननजी सप्तान्तमा के गर्नुहुनेछ?
저는 태국 식당에 가서 고향 음식을 먹을 거예요.
저는 म चाहिँ थेगुक सिक्ताङे थाइल्यान्डको रेस्टुरेन्टमा खासा गएर खोयाङ उम्सिकुल मगुल गयो, खोयाङको गाउँतिरको जन्म घरतिरको खाना खानेछु रे है।
다린두 씨는 주말에 뭐 할 거예요?
हारिन्दुसी तपाईँ चाहिँ छुमारे महालक तपाईँ चाहिँ के गर्नुहुनेछ भन्दैछ।
저는 친구를 만날 거예요.
저는 म चाहिँ छिङ्गुरुल मान्नल गयो, म चाहिँ साथीलाई भेट्ने छु रे है।
친구하고 탁구를 칠 거예요.
छिङ्गुहागो साथीसँग ठाकुरुल छिल्कयो, टेबल टेनिस पनि खेल्नेछु, टिटी पनि खेल्नेछु भन्दैछ है।
다린두 씨, 그럼 주말 잘 보내세요.
ल हारिन्दुसी त्यसो हो भने खुरम त्यसो हो भने छुमारे छाल भनेसो सपना त राम्रोसँग बिताउनुहोस् रे है।
니차난 씨도요.
निच्छानन सिदोयो तपाईँलाई पनि same to you, you too भनेको है। निच्छाननजी तपाईँ पनि सेम टु you, मलाई राम्ररी बिताऊ भन्यो भने जस्तो गुड नाइट भनेकोले सेम टु you भन्छौँ नि, हो त्यही कुराहरू। त्यसो भए राम्ररी बिताउनु भन्ने कुरा निच्छानन सिदोयो तपाईँ पनि राम्ररी बिताउनुहोस् भनेको। अब यो द थ यसलाई त केही भन्नै परेन नि त उच्चारण। ल अब चाहिँ हामी सेवा 2।
아지자 씨, 오늘 친구를 만날 거예요?
आजिजाजी आजिजासी उनुल आज चाहिँ छिङ्गुरुल मान्नल गयो, साथीलाई भेट्नुहुनेछ हो भन्दैछ।
아니요. 친구가 너무 바빠서 못 만나요.
अनि यो अह छिङ्गुगा नमु फापास साथी लास्टै बिजी छ, धेरै बिजी छ, म मान्न आयो भेट्न सक्दिनँ अरे है। साथी बिजी छ त्यही भएर भेट्न सक्दिनँ अरे।
그럼 뭐 할 거예요?
त्यसो हो भने के गर्नुहुनेछ त अन्त साथी बिजी छ, साथी भेट्नुहुन्न भने के गर्नुहुनेछ?
기숙사에서 책을 읽을 거예요.
खिसुक्सा एस होस्टेलमा छेगुल किताबलाई इलगुल गयो पढ्नेछु, किताबलाई होस्टेलमा किताबलाई पढ्नेछु भन्दैछ है।
다라 씨는 뭐 할 거예요?
थारा सिनुन म हाल गयो, थाराजी तपाईँ के गर्नुहुनेछ भनेर सोध्दैछ थाराजीलाई।
어제 일을 많이 해서 피곤해요.
अझै हिजो इरुल मानिएछ काम धेरै गरेर फिगोन के छु थकाइ लागेको छ, थकित छु।
오늘은 쉴 거예요.
आज उनुरुन आज चाहिँ शुल्क गयो आराम गर्ने छु है। ल यो छुमाल छाल छिनेसयो भनेको सपना त राम्रोसँग बिताउनु भयो तपाईँले हो भनेर चाहिँ बिताइसकेपछि जस्तै बिताउनुहोस् भन्दा चाहिँ छुमाल छाल फोनेस्यो भनेर, बिताउनु भयो भनेर सोद्धा चाहिँ छुमाल छाल छिनेसयो भनेर सोध्ने रे भनेर मैले हिजै भनेको नि है हो। ल अब यसलाई यसको लिस्टिङ सर्भ गरौँ है। अब 10 ल जस्तो थुरुन्नेउगा अब फिन खाने भनेको छ, फिन खान त अब नर्मल इजी भइहाल्यो, फिन खान त एकदम सजिलो। यस्तो फिन खान चाहिँ कतै पनि भेटिँदैन हेर्नु, लिस्टिङमा यही भेटिया हो, यस्तो कहीँ पनि भेटिँदैन। ल
1번.
1 नम्बर।
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
ल फिन खाने आलमाजुन कसुल खुरुसी।
여기는 사원입니다.
यगिनुन सावन हिम्दा अब सावन हो भने कहाँ छ त? सावन होएसा कम्पनी सिजाङ बजार, यो सुक्सो भनेको वासस्थान भइहाल्यो है, 4 नम्बरको सुक्सो। अनि 3 को सावन भनेको स्टाफ है, सावन भनेको कम्पनीको स्टाफलाई सावन भन्छ। अनि के भन्छ अथवा सावन भनेको मन्दिर पनि हुन्छ है, सावन भनेको चाहिँ होएसावन अथवा सावन भन्छ, कम्पनीको स्टाफ पनि भन्छ। अनि सावन भनेको मन्दिर अथवा मस्जिद पनि भन्छ। एन्सर नम्बर 3 यगिनन सावन हिम्दा यहाँ चाहिँ मन्दिर हो अथवा मस्जिद हो है। र 2 को थाउमुल थुतको थुरुन नेयुङ्गा ख्वान्गे नुम खुरिमुल खुरुसिप्स्यो। अब के कुरासँग ख्वान्गे छ त्यही कुराहरू छान्नुहोस् भनेको छ। अब हेरौँ है।
2번.
ल 2 नम्बर।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 점심 먹고 뭐 할 거예요?
점심 먹고 दिउँसो खाना खाएर म हाल गयो के गर्नुहुनेछ भन्छ। अब के गर्छु भन्छ त्यति भन्दै एन्सर हुने भयो कि।
공원에 가서 자전거를 탈 거예요.
공원에 खासा 자전거를 탈 거요।
पार्कमा गएर साइकल चढ्नेछु भनेपछि त एन्सर के हुने भयो त? साइकल चढेको एन्सर नम्बर 2। जस्तो अब आजको इक्जाममा तपाईँहरूले चाहिँ आजको इक्जाममा के लाग्यो होला भन्दाखेरिमा त्यो यहाँ पनि हेर्नु, खोङ्गोने खासा, खासा आइसकेपछि अगाडि ए छ अनि पछाडि बरु थाल्कयो साइकल चढ्नेछु, काम हो नि त, साइकल चढ्नु काम होइन हो त्यही पनि, तर पनि त्यहाँ ए छ नलागेर ए लागेको छ। किन भन्दाखेरिमा खोङ्गोन पार्ककै पछाडि के छ त? खाता छ के, खाता आयो भने त्यसको अगाडि हामीले ए भनेर भयो नि त हो, त्यही भएर आज तपाईँहरूले बिगार्नु भएको थियो। खोङ्गोने खासा सान्चे छ, खोङ्गोन एसा सान्चे छ भन्ने थियो, त्यो बिगार्नु भएको थियो। कतिपयले बिगारेको याद पनि होला, त्यो त अब भोलि फिट भएर चाहिँ थाहा भइहाल्छ। ल 3 देखि 4 हौमुल थुतको दिएको कुरा सुनेर मुरुमै आलमाजन गसुल थेरा खोरु सिप्स्यो भनेर। अब एकको चाहिँ ने इरी मानायो, हजुर काम धेरै छ, आजभोलि काम धेरै छ, आजभोलि तपाईँ बिजी हुनुहुन्छ हो भने हजुर काम धेरै छ भन्नु पर्यो। दुईमा ने इरुल छार्यो, हजुर काम राम्रो गर्छु, तपाईँ काम राम्रो गर्नुहुन्छ हो भने हजुर काम राम्रो गर्छु भन्नु पर्यो। तिनमा आनियो होइन इरी छेमिसयो, काम बोर लाग्नेछ, तपाईँलाई बोर लाग्छ भने होइन नि, काम त रमाइलो छ। चारमा आनियो होइन इरुल हागो सिपयो, होइन काम गर्न चाहन्छु रे, होइन काम गर्न चाहन्छु भन्यो। अब ट्याक्क सुनौ।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 오늘도 바빠요?
औँलो फापायो, आज पनि बिजी हुनुहुन्छ भन्दैछ। अब बिजी हुनुहुन्छ भने चाहिँ हजुर ने हजुर भनिसकेपछि काम धेरै छ, काम धेरै हुनु भनेको के हो? बिजी हुनु के है। अब हजुर भनिसकेपछि त ने फापायो भन्नुको मतलब ने इरी मानायो, हजुर काम धेरै छ। सुनौ है,
1. 네, 일이 많아요.
हजुर काम धेरै छ अरे है,
2. 네, 일을 잘해요.
हजुर काम राम्रो गर्छु रे क्या,
3. 아니요. 일이 재미있어요.
काम रमाइलो छ अरे।
4. 아니요. 일을 하고 싶어요.
औँलो फापायो, आज पनि बिजी हो र भनेन, हजुर बिजी हो भन्ने एन्सर कतिले भाइब दिन्छ अथवा होइन म बिजी छैन फुर्सदिलो छु भन्ने कतिले भाइब दिन्छ, त्यो कुरा सर हेर्ने पत्ता। चारको हेर्नु त, ए खायो भन्छ चाहिँ चर्चमा जाने, कहाँ जाने भन्यो भने चर्चमा जाने। दुईमा चाहिँ यलसिए खायो, कति बजे जाने भन्यो भने 10 बजे जाने। तिनमा फसुरो खायो, अत्तकै खायो, कसरी जाने भन्यो भने फसुरो खायो। चारको छिङ्गु आगो खायो, नुगु आगो खाच्ची खायो भने छिङ्गु आगो खायो। सिम्पल सुनौ, सजिलो। ल
4번.
일요일마다 어디에 가요?
इरेल मादा सप्ताह, यो इरेल आइतबारै पछि अदिए खायो, कहाँ जानुहुन्छ त? इरेल आइतबारै मादा आइतबारै पछि कहाँ जानुहुन्छ भन्दैछ। अब कहाँ जान्छु भने कहाँ जाने भनेपछि चर्चमा जान्छु भन्नु पऱ्यो के अरे। कति बजे जानुहुन्छ? 10 बजे। कसरी जानुहुन्छ? बसद्वारा। कोसँग जानुहुन्छ? साथीसँग। कहाँ जानुहुन्छ? सिधै चर्चमा। एन्सर नम्बर 1 भइहाल्यो होइन त। ल
1. 교회에 가요.
चर्चमा जान्छु,
2. 10시에 가요. 3. 버스로 가요. 4. 친구하고 가요.
सिधै एन्सर आइहाल्यो। अब 5को हेरौँ त, खिसुक्सा एसा छागो इसयो, होस्टेलमा सुतिरहेको छु, अहिले के गर्दै हुनुहुन्छ भने नि होस्टेलमा सुतिरहेको छु। दुईमा फिसिबाङ एसा गेमुल एसयो, हिजो के गर्नुभयो भन्यो भने पिसिबाङमा गएर गेम खेलेँ भन्नु पर्यो। तिनमा फान्जाङनिमदो छुमाल छाल फनेस्यो, फान्जाङनिम तपाईँ पनि छुमाल राम्ररी बिताउनुहोस्। अब कसैले यसलाई चाहिँ ल छुमाल छाल फनेस्यो भन्छ भने उसले पनि के हुनु पर्यो? फान्जाङनिमदो, फान्जाङनिम नाइकेज्यू म्यानेजरज्यू तपाईँ पनि छुमाल छाल फनेस्यो, सप्तान्त राम्ररी बिताउनुहोस् भन्नु पर्यो। चारमा छिङ्गु हागो यङहा फोर खालकयो, साथीसँग मुभी हेर्न जानेछु, के गर्नुहुनेछ भने नि मुभी हेर्न जानेछु भन्नु पर्यो कि। अब पत्ता लगाउँ है।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 주말에 뭐 할 거예요?
सुमारे मोहाल कयो, सप्तान्तमा के गर्नुहुनेछ, प्लान के छ भन्दैछ। अब जुन कुरामा क्वेसन सोद्धा त्यही कुरा एन्सर पत्ता लगाउने भन्दा नि ल र उल कयोमा क्वेसन सोधेको छ, एन्सर पनि ल र उल कयोमा हुनु पऱ्यो भने चाहिँ सिधै 4 नम्बर एन्सर आइ नै हाल्यो। अब त्यति बुझेन भने होइन भने पहिला नेपाली बुझ्नुभयो भने पत्ता त यत्तिकै लागिहाल्छ क्यारे, यत्तिकै पनि पत्ता लागिहाल्छ नि त। सप्तान्तमा के गर्ने हो भन्दाखेरिमा होस्टेलमा सुतिरहेको छु, मिल्छ? मिल्दैन नि त। पिसी बाङमा गएर गेम खेलेँ, के गर्नुहुनेछ भनेर फ्युचरमा सोध्छ भने त क्वेसन फ्युचरमा छ भने त एन्सर पनि त फ्युचरमा हुनु पऱ्यो। तिनको चाहिँ फान्जाङनिम दो नाइके ज्यू पनि राम्ररी बिताउनुहोस् भन्नै मिलेन नि उसले, होइन त? हो, के गर्नुहुन्छ भन्दा तपाईँ पनि बिताउनुहोस् सुन्नुहोस् अर्को।
1. 기숙사에서 자고 있어요. 2. PC방에서 게임을 했어요.
मिल्दैन है,
3. 반장님도 주말 잘 보내세요. 4. 친구하고 영화 보러 갈 거예요.
कुनै पनि मिल्दैन। मिल्यो कति त अब 4 नम्बर। के भने छिङ्गु आगो साथीसँग यङुवा पोर खाल गयो, मुभी हेर्न जान्छु, के गर्नुहुनेछ? मुभी हेर्न जान्छु, सिम्पल कुरा, एन्सर पत्ता लाग्यो। ल यही हो आजको लागि, हामी यति गर्छौँ है।